वसन्त ऋतुलाई साँची राखेर, वसन्त ऋतुलाई साँची राखेर ती रुखका हाँगाबिगाले आफ्नो नाडीभरि लगाएका हरिया चुराहरूलाई शरद ऋतुले एउटा एउटा गरेर चोरेर लगेको जस्तै त्यो बिहानको घामको पछि पछि लागेर आएका ती मिरमिरे उज्यालाहरूलाई बेलुकीको घामले पत्तो नदिकन छाडेर गएपछि ती मिरमिरे उज्यालाहरू सुसाउने गर्थे। तिमी त ऋतुमा एकचोटि मात्रै टुक्रिन्छौ, तिमी ऋतुमा एकचोटि मात्रै टुक्रिन्छौ। मलाई हेर, म त दिनदिनै दिनदिनै टुक्रिने गरेको छु। अनि मलाई पनि त कसैले टुक्राएर गएको हो नि, मलाई पनि त कसैले टुक्राएर गएको हो। म पनि सुस्केर हाल्ने गर्थे। तिमी दिनदिनै टुक्रिन्छौ, तिमी दिनदिनै टुक्रिन्छौ। मलाई हेर, म त एकै दिनमा हरेकचोटि टुक्रिने गरेको छु। एउटा तुलसीको मोठले आफ्नो जीवनकालभरि जति अरू रोएको देख्छ नि, हो त्यति नै रोएको अरू कसैले देख्दैन होला। अरू रुँदा रुँदा देख्दा देख्दा थाकेको तुलसीको मोठलाई पो भोलिपल्ट कसैले बिहान जल चढाइदिन्छन् र पो तुलसीको मोठ सधैँ सधैँ हरियै रहन्छ। म पनि मेरा टुक्रिएका टुक्राहरूलाई आँखाबाट आँसु चढाउने गर्छु, तर विडम्बना म सधैँ धमिलै रहन्छु। तर म आफै टुक्रिएको होइन, होइन, म आफै टुक्रिएर गएको छैन, म स्वयं आफै टुक्रिएको। तिमीले म भित्र सजाएको मन टुक्रिएको हो। म आफै चुडिएको पनि छैन, छैन, म यहाँ आफै चुडिएर गएको। तिमीले देख्न सिकाएका ती सपनाहरू चुडिएका हुन्। म आफै बिलाएको पनि छैन, छैन, म आफै स्वयं बिलाएर गएको। तिम्रो लागि बनिएको मेरो अस्तित्व मात्रै बिलाएर गएको हो। म आफै झरेर गएको पनि कहाँ छ र यहाँ? छैन, म आफै झरेर गएको। हाम्रो, तिम्रो र मेरो पलाउँदै गरेको मायाका पालुवाहरू झरेर गएका हुन्। अनि म आफै निसासिएको पनि छैन, छैन, म आफै निसासिएर गएको। तिमी र मैले गरेका ती बाचा कसमहरूले सास फेर्न नपाएर निसासिएका मात्रै हुन्। अब भन, यस्तो टुक्रिने, चुडिने, बिलाउने, झर्ने अनि निसासिनेहरूको भिडमा, यस्तो टुक्रिने, चुडिने, बिलाउने, झर्ने अनि निसासिनेहरूको भिडमा म फेरि कसरी तिमीलाई माया गर्न सकुला र? म फेरि कसरी तिमीलाई नै माया गर्न सकुला र? त्यसैले हेर, म एकचोटिको लागि मात्रै रित्तिएको होइन, होइन, म एकचोटिको लागि मात्रै रित्तिएको। म त हरेकचोटिको लागि रित्तिएको हुँ। बिछोड, बिछोड, बिछोड झरेको आँसु हो बिछोड, बिछोड झरेको आँसु हो बिछोड। अघि भर्खर झरेको आँसुको थोपालाई फर्काउन अर्को थोपा आँसु झार्नुको कुनै अर्थै देख्दिनँ म। बिछोड झरेको आँसु हो बिछोड। बिछोड बगेको नदी हो बिछोड, बिछोड बगेको नदी हो बिछोड। तीरतिर छल्किएका ती छालका लहरहरूलाई सम्झेर कुनै अर्थै देख्दिनँ म। बिछोड बगेको नदी हो बिछोड। मैनबत्ती बल्दा बल्दै झरेको मैन हो बिछोड। एउटा मैनबत्ती बल्दा बल्दै झरेको मैन हो बिछोड, जसलाई फेरि बाल्नको लागि अर्कोचोटि सल्काउनै पर्छ। बिछोड फुलबारीमा एउटा भमराले रोजेको एउटा फुल हो बिछोड। बिछोड फुलबारीमा भमराले रोजेको एउटा फुल हो बिछोड, जसलाई जब हावाहुरी आएर भुइँमा झारिदिन्छ नि, अनि त्यही भमराले त्यही फुलबारीमा अरू कुनै फुल नै देख्दैन। त्यसैले हेर, म तिमीलाई फेरि माया गर्न पो नसकुला र म फेरि तिमीलाई माया गर्न पो नसकुला र फेरि, तर तिमी रुँदा तिम्रो झरेका आँसुहरूलाई थाप्न लम्किने ती हत्केलाहरूलाई पो कसरी रोक्न सक्छु र मैले। म तिमीलाई फेरि सधैँ सम्झेर बस्न पो नसकुला र म फेरि तिमीलाई सधैँ सम्झेर बस्न पो नसकुला र, तर हेर, मेरा सपनीहरूले तिमीलाई सम्झिने न्यु पारेर मलाई नै बिर्सिने त्यो पल टार्न पो कहाँ सकुला र मैले। म तिमीलाई फेरि आँखा जुदाएर हेर्न पो नसकुला र म तिमीलाई फेरि पहिलाको जस्तै आँखा जुदाएर हेर्न पो नसकुला र, तर हरेकचोटि जब झरी पर्छ, हरेकचोटि जब झरी पर्छ, ती झरीका थोपाहरू सँगसँगै जुध्ने मेरा आँसुका थोपाहरूलाई रोक्न पो कहाँ सकुला र म। हेर, म तिमीलाई फेरि चाहन पो नसकुला र म फेरि तिमीलाई चाहन पो नसकुला र, तर हेर, जब कालो रातमा ताराहरूको बिछोड हुन्छ नि, अनि तिमीलाई सम्झिने आशामा मेरा परेलीहरूले शिर निहुराएको त्यो पल टार्न पो कहाँ सकुला र म। तर पनि हेर, तिमीले त मेरो विकट मनमा पहिलोचोटि मायाको बाटो बनाएको हौ। तिमीले मात्रै मेरो विकट मनमा पहिलोचोटि मायाको बाटो बनाएका हौ। मलाई माफ गर, मैले फेरि तिमीलाई नै माया गर्न पो नसकुला र फेरि फेरि तिमीलाई माया गर्न पो नसकुला र फेरि, तर अझै पनि तिमीलाई सम्झँदा मेरा मुटुका धड्कनहरू तिमीलाई भेट्ने आशामा छिटो छिटो दौडिने गर्छन्। खैर केही छैन, छाडिदिउँ यी मेरा मन सपना र धड्कनहरूका बिलौना, छाडिदिउँ यी सबै मेरा मन सपना र धड्कनहरूका बिलौना। यदि बिलौनै सुनेर हुन्थ्यो भने जीवनकालभरि पानीसँग डराउने मान्छेको जब मृत्यु हुन्छ नि, उसको अस्थि कहिल्यै नदीमा बगाइन्न थियो होला। म सायद तिम्रो रुखमा फलेको एउटा फल मात्रै थिएँ। म सायद तिम्रो रुखमा फलेको एउटा फल मात्रै थिएँ। म फल पो भुइँमा झरेर गए त, म फल पो भुइँमा झरेर गए त। जब एउटा रुखमा लठरम्म फलेका ती फलहरू भुइँमा झर्ने गर्छन्, त्यो रुखको शिर सधैँ ठाडो भएको देख्ने गर्छु। हो त्यस्तै म झरेर जाँदा पनि तिम्रो शिर पक्कै ठाडै भएको ठानेको छु मैले। अनि हेर, म भित्रको म खुसी नभएर मलाई के फरक नै पर्छ र अब म म खुसी नभएर मलाई के फरक नै पर्छ र अब? कमसेकम तिमी तिमीभित्रको तिमी र तिमी त खुसी छौ। कमसेकम तिमी तिमीभित्रको तिमी र तिमी त खुसी छौ। अनि हेर, अनि हेर, तिमीभित्रको तिमी र तिमी त खुसी छौ, तिमी त खुसी छौ। अनि म त त्यसमै खुसी छु।